देशमा निर्वाचन भर्खरै सम्पन्न भयो। निर्वाचन अघि नै आउनुभयो कि निर्वाचन सम्पन्न गराएर निर्वाचन पछि आउनुभयो यता?
निर्वाचन सम्पन्न गराएर आएको।
हजुर, कस्तो छ अहिले नेपालको अवस्था?
हजुर, नेपालको अवस्था ठिक छ, जो जनताले चाहेका छन् त्यो परिवर्तन भएको छ। अब परिवर्तनमा अब नेताहरूले काम गर्ने काम जनताहरूले चाहेकोमा काम गरे भने यिनीहरू पनि केही रहन्छन्, नत्र भने 64 सालमा पनि माओवादीहरू त्यसै गरी बहुमतले आएका हुन्।
हजुर हजुर
जसरी अब उनीहरू आए, उनीहरूले राम्रो काम गर्न सकेनन्, जनताले फेरि फालिदिए, फेरि पुरानै हिसाब किताबमा नयाँ छोडेर फेरि पुरानैमा गए।
हजुर हजुर
अब पुरानोमा गएपछि पनि काम चाहिने जनताले जो चाहेको त्यति आएन, नआएपछि अहिले नयाँ परिवर्तन खोजे, फेरि नयाँ ल्याए।
हजुर हजुर।
अब अहिले पनि हेर्छन्,
नयाँमा कसलाई ल्याए, कसको बहुमत आयो नेपालमा अहिले?
अब रासोपाको बहुमत आयो, अब उनीहरूलाई ल्याए, जनताले अब त्यो चाहेको बहुमत काम हुँदैन भने फेरि परिवर्तन गर्छन्।
हजुर हजुर हजुर
अब डेमोक्रेसी त्यही त हो नि।
हजुर। अब रासोपाकै नेतृत्वमा सरकार बन्ने तयारी हुँदैछ होला नेपालमा।
एक तयारी हुँदैछ।
हजुर, यहाँ कति भयो आउनु भएको हजुर अस्ट्रेलिया?
हजुर, म आएको एक हप्ता भयो,
कता छ बसाइ हजुरको?
मेलबर्न।
मेलबर्नदेखि आज क्यानबेरा आउनुभयो, केही कार्य विशेष केही थियो कि काम विशेष?
हजुर हजुर। अब यहाँ त्यो पासपोर्ट रिन्यू गर्नु थियो छोरा बुहारीको, त्यही भएर यहाँ आइयो।
हजुर हजुर।
अब छोरा बुहारी मेल, हजुर,
छोरा बुहारी नाति नातिना भेटघाटलाई आउनुभयो, एक्लै आउनुभयो कि परिवारै?
होइन, परिवार पनि।
ए हजुर हजुर।
हजुर
अनि यहाँ आएर बस्दै गर्दाखेरि यहाँ र उहाँमा के चाहिँ परिवर्तन अर्थात् कतिको फरक पाउनुभयो, कस्तो लागिरहेको छ?
हजुर। यहाँ सबै कुरा सिस्टम चलेको देखियो, सिस्टमसित कानुन पनि कार्यान्वयन गरिएको देखियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँ सिस्टमसित चल्या हुनाले सबै कुरा राम्रो भयो। त्यहाँ सिस्टम अलि नभए, कार्यान्वयन नभएको हुनाले अनिखेरि चाहिँ नि त्यहाँ सिस्टम अलि हटेर गएको हुनाले त्यहाँ चाहिँ त्यो नचलेको हुनाले अनि जनताले परिवर्तन गरेको हो।
अब नेपालमा परिवर्तन आउँछ भन्ने आशा गर्न सकिन्छ?
त्यो आशै गरेर भोट दिया हो, उहाँहरूले चाहे भन्दा नि राम्रो भोटले जिताएको हो। अब आउने नआउने भन्ने परिणाम पछि छ। उहाँहरूले हामी गर्छौँ भनेर आउनुभयो, अब युवा शक्तिको जाँगर हो, त्यसपछि आएन भने फेरि जनताले फेरि हाल्छन्।
यहाँनिर छोरा बुहारी बस्नुहुन्छ, नाति नातिना छन्,
हजुर हजुर, नातिनी छ एउटा।
माया लाग्छ असाध्यै।
अब त्यो त संसार त मायाले चलेको छ नि।
अब यसरी हजुरहरू नेपालमा छोराछोरी यता, नाति नातिना यता, बेला बखतमा आउने जाने गरिन्छ।
हजुर
यो प्रक्रिया सदियौँदेखि चलिआएको छ, सबैले त्यही नै बाटो भएर आइराख्नु परेको स्थिति छ।
हजुर।
कतिको रमाइलो लाग्छ वा कतिको दुःख लाग्छ, कस्तो लाग्छ परिवार छुट्टिएर यसरी स्वदेशमा परदेशमा बस्नु पर्दाखेरि?
अब त्यो
स्वदेशमै रोजगारी र अवसर अर्थात् शिक्षा सबै कुरा पर्याप्त हुन्थ्यो भने सायद यो हुँदैन थियो कि जस्तो लाग्छ कि?
आउँथेन, यो सबै बाध्यता हो। अब हाम्रो युवाहरू सबैको लागि बाध्यतै हो। अब कसलाई आफ्नो परिवार सबै छोडेर अब अर्को देशमा यसरी गएर दुःख गरेर गर्नु, आफ्नै देशमा सबै कुरा रोजगार भइदिएको भए त त्यो हुने थिएन होला। त्यो नभएको कारणले अनिखेरि बाध्यता भएर अब आउनु परेको हो। यस कारणले अब यो सबै नै हाम्रो देशको सबै युवाहरू त्यही नै हो। अब देशमा हामी केही गर्छौँ, केही मिटर हामी 5 वर्षमा केही गर्छौँ, हामीलाई म्याण्डेट देऊ भनेर युवाहरू अगाडि बढे, जनताले उनीहरूलाई चुनावमा भोट दिए। अब उनीहरूले म्याण्डेट गरेर केही पर्सेन्ट हामी गर्छौँ भनेर बहुमत, पूर्ण बहुमत आयो, 1/3 बहुमत। अब त्यहाँबाट उनीहरूले अब कतिसम्म ल्याउँछन्, कति पर्सेन्टसम्म आउँछ, आएन भने फेरि जनताले परिवर्तन गर्छन्।
के भन्नुहुन्छ प्रवासमा आएर बसाइ गरिराख्नुभएका, कर्म गरिराख्नुभएका छोराछोरीहरूको लागि अनि घर देशमै रहनुभएका आमा बुवाहरूको लागि के भन्नुहुन्छ? तपाईँ एउटा बुबा पनि हो, देशको चाहिँ सचेत नागरिक पनि हो र राजनैतिक चिन्तन मनन पनि गर्नुहुँदो रहेछ। देशको अहिले वर्तमान परिस्थितिसँग पनि यसरी नजिकबाट भिज्नु भएको रहेछ, निहाल्नु भएको रहेछ, के भन्नुहुन्छ?
हजुर, होइन, त्यो अब आएका त सबै हाम्रो बाध्यतैले आएको हो, अरू देश जानुपर्ने, आफ्नै देशमा सबै कुरा भइदिएको भए त त्यहाँ आउनुपर्ने थिएन, कसैलाई रहर होइन, बाध्यता हो। तर आफ्नो देशमा नभएको कारणले सबै बाध्यताले आएको हो। अब यसले गर्दाखेरि हाम्रो देशमा अब त्यो हुन्छ भन्ने आशा सबैलाई छ।
हजुर।
त्यही भएर युवाले अगाडि बढाएर पूर्ण बहुमतमा ल्याए। उनीहरूले अब गरेर लिएर आयो भने ठिकै छ, ल्याएन भने फेरि परिवर्तन। अब 64 सालमा पनि माओवादीहरूलाई पूर्ण बहुमत दिए, तर भएन, फेरि पुरानैमा गए। अब पुरानैमा गएर जाँदाखेरि नि अब त्यो भएन, नभएपछि फेरि नयाँ परिवर्तन ल्याएका हुन् अहिले जनताले।
हजुर हजुर। नेपालमा हजुर के पेसा गर्नुहुन्थ्यो?
म कृषि गर्थेँ, एउटा उद्योग थियो मसँग, सक्खर उद्योग, जो मिठा सक्खर भन्ने उद्योग थियो, त्यही चलाउँथेँ।
हजुर हजुर। कति सन्तान हजुरका?
मेरो छोरीहरू 4जना, एउटा छोरा बुहारी, सबै 4जना छोरीहरू सबै काठमाडौँ नै छन्, छोरा बुहारी यहाँ छन्।
हजुर। को को कता कता छन्? हजुर। अब केही समय अस्ट्रेलियाको बसाइ हुन्छ हजुरको?
3 महिना, 3 महिनापछि फेरि जाने, 2-3 वर्षको छ, अब आउने जाने यस्तो भइ नै रहन्छ।
हजुर। आमासँगै आउनु भएको हुनाले रमाइलो मान्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। अब अरू पनि अब यो भाषा यताउति हुँदाखेरि अब एम्बेसीमा आउँदाखेरि सबै नेपालीहरू देख्दाखेरि अलि झन् रमाइलो जस्तो लाग्यो, एकदम रमाइलो लागिराखेको छ।
कुन कुन सहर घुमाए त छोरा बुहारीले? रमाइलो लागेको छ, नेपालको अलिअलि झल्को आएछ।
नेपालको झल्को आएको छ यहाँ पनि। अब सबै युवाहरू सबै यताउति त्यो आइरहेछ। अब युवाहरू यताउति सबै बच्चा बुच्ची सबै नेपाली देख्दाखेरि अरू आनन्द।
अब नेपाल गएर के भन्नुहुन्छ त? गाउँले छिमेकीहरूले सोध्छन् नि त, अब उता अस्ट्रेलिया जानुभयो अनि कस्तो लाग्यो भनेर भन्दा कस्तो अनुभव बाँड्नुहुन्छ?
होइन होइन, हाम्रो होइन, बाहिरतिरको सिस्टमले जुन चलेको तिमीहरूले पनि अब यस्तै सिस्टम ल्याएर चलाउनु पर्छ। अब हाम्रो त्यहाँ पनि विकसित ल्याउनुपर्छ। कति पर्सेन्ट अब युवाहरूलाई देशमा रोजगार दिन सकिन्छ। अब आयात हाम्रो यहाँ चाहिँ नि आयात मात्रै धेरै भयो, निर्यात छैन। त्यस कारणले अब यसको बाटो कति बनाउन सकिन्छ भनेर अब त्यही कुराहरू हामी गर्छौँ। अब त्यस्तै कुराहरू गरिन्छ उहाँहरूसित।
अनि परदेश आएपछि त छोराछोरी परिवर्तन हुन्छन् अरे, त्यहाँ चाहिँ त्यहीँको चाहिँ परदेशकै जीवनशैली हुन्छ अरे, संस्कारमा चाहिँ कमी पाइन्छन् अरे भन्ने कुराहरू पनि हामी सुन्छौँ। त्यस्तो केही पाउनुभयो कि भएन छोराछोरीहरूमा, यहाँ भएका नेपाली अरू भाइ बहिनीहरूमा?
होइन, त्यस्तो केही त्यस्तो पाइएन। अब अहिलेसम्म देखे अनुसारले केही केही पर्सेन्टहरू छ, त्यहाँ पनि बाध्यता रहेछ, त्यो पनि देखियो। अब कस्तो बाध्यता भने अब आफूले सिँगार गरेर बस्नलाई अलिक गाह्रो, त्यसलाई चाहिने मतलब यो सिँगार गर्ने ठाउँमा बरु अलिकति पैसा दिएर आफू रोजगारीमा जाने, रोजगारी गरेर ल्याउने, बुवा आमाको सिँगार पनि पुग्ने, त्यो सिस्टम रहेछ। राम्रो सिस्टम हो यो सिस्टम, राम्रो लाग्यो मलाई।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल नमस्कार।